भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक साता यही समयमा प्रसारण हुने गर्दछ। कार्यक्रमको यो अङ्कमा हामी साताभर भएका शैक्षिक गतिविधि, त्रिभुवन विश्वविद्यालयको इतिहास विभागमा विद्यार्थीको अरुचिका बारे तयार पारिएको विशेष रिपोर्ट देखाउनेछौँ। साथै नेपाल खुल्ला विश्वविद्यालयको बारेमा तयार पारिएको प्रोफाइल पनि लिएर यस साता उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। सोमबार माध्यमिक विद्यालय कालाखोला दाङको दृश्य सदाभन्दा फरक देखियो। विद्यार्थी त्यति बेला अचम्ममा परे जति बेला प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल कक्षा शिक्षक भन्दा पहिले नै कक्षामा छिर्नुभयो। शिक्षकले विद्यार्थीलाई पढाइसकेपछि प्रश्न गर्दछन्, तर मुख्यमन्त्री पोखरेलले भने कक्षा कोठामा प्रवेश गर्नासाथ प्रश्न सोध्न थाल्नुभयो। मुख्यमन्त्री पोखरेलले विद्यार्थीलाई पढाई विद्यालयको अवस्थाका बारे सोध्नुभयो। करिब 90 मिनेट आफूहरूसँग मुख्यमन्त्रीले बिताएपछि विद्यार्थी खुसी देखिए। मुख्यमन्त्रीसँगै प्रदेशसभा सदस्य उत्तर कुमार वली र तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले पनि विद्यार्थी सफल हुने विषयमा प्रशिक्षण दिनुभयो। प्रशिक्षणपछि विद्यार्थीहरूले मात्र होइन, सधैँ पार्टीका कार्यकर्तालाई बन्द प्रशिक्षण दिने मुख्यमन्त्री पोखरेलले पनि विद्यालयका विद्यार्थीलाई पढाउँदा नौलो अनुभव गर्नुभयो।
यसको उद्देश्य के हो त भन्दाखेरि नगरपालिकाहरूले, गाउँपालिकाहरूले आफ्ना वडाहरूका माध्यमबाट समुदायका विभिन्न व्यक्तिहरूले के के कुराहरू विद्यालयका सन्दर्भमा योगदान गर्न सक्नुहुन्छ भन्ने कुराको रोस्टर तयार गर्ने।
मुख्यमन्त्री पोखरेलले सामुदायिक विद्यालयको स्तर उन्नति वृद्धि गर्न प्रदेश सरकारले विद्यालयमा एक दिन कार्यक्रम सुरु गरेको बताउँदा यो अभियानले सामुदायिक विद्यालयप्रति बढेको अविश्वास घट्ने अपेक्षा समेत व्यक्त गर्नुभयो। प्रदेश सरकारले सुरुवात गरेको यो कार्यक्रम प्रभावकारी रूपले कार्यान्वयन गर्ने र स्तर सुधार्न नसक्ने विद्यालयलाई कारवाही गर्ने तुलसीपुर उपमहानगरपालिकाले चेतावनी दिएको छ।
सुधारमा कोही आउन तयार भएन भने कानुन बमोजिम कारवाहीलाई पनि अघि बढाउँछौँ र कारवाहीको दायरालाई हामी के चाहन्छौँ भने त्यसमा जान नपरोस्, विद्यालयमा जिम्मेवारी लिएका व्यक्तिहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्।
मुख्यमन्त्रीबाट आफूहरूले पढाइलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा सिकाउँदा विद्यार्थीहरूले पनि नौलो अनुभूति मात्र गरेनन्, औधी रमाए पनि।
उहाँले भन्नुभयो कि रुट घरमा गएर स्कुलमा भए जस्तो रुटिन घरमा पनि बनाएर अनि पछि हामीले चाहिँ रुटिन बनाएर अनि दैनिक कामलाई पनि उता काम पनि गर्ने, यता रुटिन बनाएर पढाइमा पनि ध्यान दिने भन्नुभयो।
5 नम्बर प्रदेश सरकारको विद्यालयमा एक दिन, कक्षा कोठामा एक दिन कार्यक्रमलाई टिच फर नेपालको सहकार्यमा तुलसीपुर उपमहानगरपालिकाले सुरु गरेको हो।
शिक्षकको चरम यातनाका कारण कलैया उपमहानगरपालिका 1 स्थित नमुना निम्न माध्यमिक विद्यालयमा अध्ययनरत पर्साका 13 वर्षीय अजय कुमारको उपचारको क्रममा मृत्यु भएको छ। शिक्षक सोनालाल यादवले एक छात्रको विषयमा उजुरी आएको भन्दै पुस 9 गते सोमबार अजयलाई निर्घात कुटपिट गरी घर पठाइदिए। बेहोसी अवस्थामा घर पुगेका अजय फेरि होसमा आएनन्। छोरालाई खाना खुवाएर विद्यालय पढ्न पठाएर घाँस काट्न गएकी आमा कौशिला करिब 3 बजेतिर घर आएकी थिइन्। घर आउँदा स्कूल पठाएको छोरा बेहोसी अवस्थामा भुइँमा लडिरहेको थियो।
9 बजे खाना उना खिया उआ के सरिया के भेज देनी हम पढ़े के। चल गइलन त हम अपना काम में चल गइनी। हम का करे ऐनी घास लेके त घर खोलनी तले हमर बउआ बेहोश हो गइल रहलन गिर के।
प्रधानाध्यापक सुखदेव यादवले आफ्नो अगाडि शिक्षक सोनालाल यादवले विद्यार्थीलाई डराउन एक दुई झापट पिटेको स्वीकार गर्नुभयो।
शिक्षककै कुटाइबाट त मृत्यु भएको होइन होला सर, होइन। अब कुट्दाखेरि अब मर्नासनसम्म त अब कुट्ने कुरै आएन स्कुलमा। त्यो केटीलाई जिस्क्याएको आरोपमा केटालाई एक दुई थप्पड लगाइएको अवश्य हो।
शिक्षकले निर्घात रूपमा कुटपिट गरेको विद्यार्थीहरू बताउँछन्।
कल हमनी के बात के था नहीं खिलाल उ बाढ़ परत रहनी सन।
रघु सर के, श्री सर के।
एक कल के लाइन क के जन कौन बात ला पिटलै और पिटत रहलै क्लास के बाहर।
हम बाड़ी अभी फील्ड में कहता फाट में नहीं अभी हम बाहर आल
कथी से मारत रहलन?
हाथे मरले एगो इतना पत्ती के छड़ी रहे से
बनी काम।
केने देह पर केने मारस?
फाइव सर के कहता, फाइव सर के।
देह पर पीठ पर मरले।
अचेत अवस्थामा अस्पताल पुर्याएका अजयलाई चिकित्सकहरूले मृत घोषणा गरेका थिए।
घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। मृतक अजयले अस्पताल पुर्याउँदा बान्ता गरेकाले शिक्षकको पिटाईबाट मृत्यु भएको हो या विष सेवनबाट भन्ने यकिन हुन सकेको छैन। पोस्टमार्टम रिपोर्टपछि थप तथ्य खुल्ने प्रहरीको भनाइ छ।
अनुसन्धान हामीले विभिन्न कोणबाट गरिरहेका छौँ। उसको जस्तै यहाँहरूलाई अहिले मैले निवेदन गरेँ, निजको बान्तामा समेत हामी परीक्षण गर्न पठाएका छौँ। यसको अर्थ के छ, निजले स्कुलबाट आइसके पछाडि हैन कुनै विषादी सेवन गरेको बान्ता गरेको हो होइन, हैन निजको कुटपिटकै कारणले बा त्यो बान्ता हुन गएको हो कि होइन। त्यसपछि मात्र यो कुन तौरबाट लैजान सकिन्छ। ज्यान सम्बन्धी कसुरमा त हामीले अनुसन्धान गरेकै छौँ हैन। यो अनुसन्धानको गर्दै जाँदा के देखिन्छ तदनुरूप हामी अगाडि बढ्छौँ।
प्रहरीले फरार रहेका सोनालालमाथि ज्यान सम्बन्धी मुद्दा अन्तर्गत अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
साँघुरा मैदान, सिसाका झ्याल लगाएका पक्की भवन, कंक्रिटका पर्खाल जस्ता भौतिक पूर्वाधारले उजाड बनेका विद्यालयको वातावरण सिकाइ मैत्री हुन नसकेको भन्दै सरकारले हरित विद्यालय कार्यक्रम अघि सारेको छ। हरियाली वातावरणले विद्यार्थीमा सकारात्मक धारणाको सञ्चार हुन गई पाठ्यक्रमले राखेका लक्ष्य पूरा गर्न यसबाट व्यावहारिक रूपमै सहयोग पुग्ने अपेक्षा गरिएको छ।
सबै विद्यालयहरूमा यो हरियाली र विद्यार्थीहरूमा प्रकृतिप्रति प्रेम गर्ने र विद्यालयको परिवेशलाई सुन्दर, आकर्षण र रमणीय बनाएर केटाकेटीहरू स्कुलमा जाउँ, पढौँ पढौँ र पढाइ सम्बन्धी जुन एउटा स्तर छ, पढाइको प्रतिको जुन सिकाइको वातावरण छ, त्यो सिकाइको वातावरणलाई यसले प्रवर्धन गर्ने चाहिँ निसन्देह जस्तो हामीले अपेक्षा गरेका छौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत गत कार्तिकमा निर्देशिका जारी गर्दै विद्यालय सेवा क्षेत्रभित्रका खाली तथा सार्वजनिक जमिनमा बगैँचा निर्माण, बालमैत्री विद्यालय तथा वातावरण संरक्षण गर्ने गरी विद्यालयलाई उदाहरणीय हरित अध्ययन केन्द्रको रूपमा विकास गरिने सरकारको तयारी छ।
चारैतिर तपाईँको आएर सटर बनाउनु छ, भाडा लाउनु छ, भित्र स्कुल अरे न विद्यार्थी दौडिने चौर छ न खेल्ने ठाउँ छ, होइन? तपाईँको एउटा चाहिँ अपार्टमेन्टमा बसे जस्तो, अपार्टमेन्टमा पढाए जस्तो यस्ता स्कुलहरू भए। त्यसैले स्कुलहरूलाई भएको जग्गामा पनि तपाईँको चाहिँ हरियाली चाहिँ बनाउनु पऱ्यो। विद्यार्थीले केही पनि चिन्ने भएन कि विद्यार्थीहरू एकदमै तपाईँको नेचरबाट टाढा भयो।
पाठ्यक्रममा समावेश भएका शैक्षिक क्रियाकलाप र विद्यालयको वातावरण परिपूरक हुन नसक्दा परीक्षामुखी मात्रै बन्दै गएका विद्यार्थीलाई सानै उमेरबाट प्रकृति संरक्षणमा जोड दिन समेत मद्दत पुग्ने अनुमान गरिएको छ। तर सामुदायिक विद्यालयको तुलनामा निजी विद्यालयहरूले हरित विद्यालय कार्यक्रम लागू गर्ने प्रति चासो नदेखाएको गुनासो रहेको छ।
सिकाउने मान्छेहरू हामी आफै पनि वातावरण मैत्री, बिरुवा मैत्री र हरियोपन मैत्री भइदियो भनेपछि बच्चाहरूमा त्यो सर्दै जान्छ। नराम्रा कुरा उसले सिक्दै जान्छ हामीबाट भने राम्रा कुरा देखायो भने राम्रा कुरा पनि त सिक्दै जान्छ। त्यसकारण यो प्रभावकारी हुन्छ।
प्रत्येक विद्यालयमा जैविक बगैँचा निर्माण गरी विद्यार्थीलाई पोषक तत्त्व, खानेकुराको ज्ञान, सिप प्रदान गर्न र सफा, शान्त, सुरक्षित तथा हरियाली वातावरण निर्माण गरी विद्यालयलाई एक जीवित प्रयोगशालाको रूपमा विकास गर्ने सरकारको उद्देश्य रहेको छ।
तराईमा बढ्दै गएको पुस महिनाको चिसो, खाली खुट्टा, त्यसमाथि पनि शरीरमा एक सरो कपडा। दृश्यमा देखाइएका विद्यार्थी रूपन्देहीको ओमसतिया गाउँपालिका 5 गौरीमा रहेको ओमसतिया आधारभूत विद्यालयका हुन्। गरिबीका कारण उनीहरू खाली खुट्टा र एकसरो कपडामा विद्यालय जान्छन्। शिशुदेखि कक्षा 5 सम्म गरी विद्यालयमा 139 जना विद्यार्थी अध्ययनरत रहेका छन्। यीमध्ये 40 जना विद्यार्थी खाली खुट्टा पढ्न जान्छन्। बाँकी 4-5 जना बाहेक अन्य चप्पल र एकसरो कपडामा चप्पल लगाएर जाने विद्यार्थीले पनि रसी र तारले बाँधेर लगाउँछन्। फाटेका चप्पलले गर्दा आधा खुट्टा भुइँमै टेक्नुपर्छ।
चिसो मौसममा 30-40 जना विद्यार्थीहरू चाहिँ खाली खुट्टा आउँछन्। तिनीहरूसँग चाहिँ अब के अरे चप्पल पनि हुँदैन। अब यस्तो मौसममा चाहिँ अब विद्यार्थीहरू चाहिँ अब बिरामी पर्न थालेछन्। आर्थिक अवस्था चाहिँ अब कमजोरले गर्दाखेरि अलि त्यसलाई चाहिँ अब पुर्याउन सकेका छैनन्।
विद्यालयलाई विद्यालय पोसाकका बारे त थाहै छैन। विद्यालयमा नजिकैका गाउँ गौरी, सिसनिया र भेलाइका विद्यार्थी अध्ययनका लागि आउँछन्। विद्यालयमा भौतिक संरचना प्रशस्त छन्, 4वटा भवन छन्। बस्नका लागि डेस्क बेन्च, पिउने पानी र शौचालय पनि छ। तर अध्ययनका लागि आउने विद्यार्थीको अवस्था भने दयनीय देखिन्छ। गर्मी मौसममा त 100 बढी विद्यार्थी खाली खुट्टा विद्यालय आउँछन्।
चिसोका कारण अहिले विद्यार्थीमा रुगाखुकी, ज्वरो तथा निमोनिया जस्ता समस्या देखिन थालेका छन्।
जाडोले गर्दाखेरि पनि अब खुट्टामा जुत्ता चप्पल नभएको हुनाले बिरामी भएको कारणले पनि धेरै विद्यार्थीहरू आएका छैनन्। त्यसैले अब विद्यार्थीहरूलाई सकेसम्म विद्यालयमा पठाउँ भन्ने जस्तो हामी सबैलाई लागेको छ भने यिनीहरूले चाहिँ शिक्षा पाउन् जस्तो लाग्दछ भने सम्बन्धित सङ्घ संस्थाहरूले, निकायहरूले चाहिँ यी विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्दा राम्रो हुन्छ भन्ने जस्तो हामीलाई लागेको छ।
विद्यालयको पर्खालसँग जोडिएको भवनमा वाडा कार्यालय छ। दैनिक ओहोर दोहोर गर्ने वडा अध्यक्षले विद्यालयको अवस्था हेरेका समेत छैनन्। नगरपालिकाको कार्यालय यसबारे बेखबर छ। विद्यार्थीहरूलाई जुत्ता चप्पल र न्यानो कपडा वितरण गर्न विद्यालयसँग पर्याप्त बजेट छैन। विद्यालयमा अध्ययनरत बालबालिकाका अभिभावक दैनिक ज्याला मजदुरी गर्ने धेरै रहेका छन्।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मानविकी संकायका धेरैजसो विभागमा विद्यार्थीको अभाव भएको छ। विद्यार्थीको अभावकै कारण यी विषयहरू धराशायी बन्ने अवस्थामा पुगेका छन्। विशेष गरी इतिहास संकायमा अघिल्लो वर्ष विद्यार्थीको संख्या 0 थियो। किन घट्यो त इतिहास विभागमा विद्यार्थीको आकर्षण? हेरौँ यो विशेष रिपोर्ट। कुनै समय विद्यार्थीको चापले खचाखच हुने गरेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इतिहास विभागमा विद्यार्थी संख्या गत वर्ष 0 रह्यो। सुरुवाती समयमा कोलम्बो प्लान अन्तर्गत भारतबाट प्राध्यापक ल्याएर इतिहासको पढाइ सुरु गरिएको थियो, तर यही विषयमा विद्यार्थीको आकर्षण घट्दै शून्यको अवस्थामा पुगेको छ।
अब आएर विद्यार्थी सङ्ख्यामा म्यानेजमेन्टले यसलाई उछिन्यो। अब म्यानेजमेन्ट चाहिँ सबैभन्दा ठुलो सङ्ख्या बन्यो विद्यार्थी सङ्ख्याको हिसाबले, तर अरू जुनसुकै दृष्टिकोणबाट पनि यो चाहिँ सबैभन्दा ठुलो सङ्ख्या हो। अहिलेको स्थिति चाहिँ यो छैन। अहिलेको स्थितिमा के छ भने कुनै पनि विद्यार्थी कुनै पनि विषय पढ्न जाँदाखेरि उसले सबैभन्दा अगाडि सोध्ने नै के हो भनेदेखि यो विषयमा पास गरिसकेपछि मैले के पाउँछु।
2070 सालमा इतिहासका विद्यार्थी 7 जना थिए। त्यस्तै 2071मा 6 जना, 2072मा 2 जना, 2073मा 1 जना र 2074मा संकाय पुरै निल भयो। यही घटनाक्रमलाई हेर्ने हो भने पनि इतिहास विषयमा विद्यार्थीहरूको रुचि घटेको स्पष्ट भएको छ। यस वर्ष विद्यार्थी संख्या 4 मात्रै रह्यो।
हामीलाई कस्तो खालको इम्प्रेसन पर्यो हाम्रो समाजमा भने इतिहास भनेको राजा महाराजाको लडाईँको यस्तो खालको चाहिँ राजनीतिक विषय मात्र इतिहास हो भन्ने भयो। वास्तवमा यहाँहरू सबैलाई थाहा छ कि इतिहास भनेको त्यति लिमिटेड हुँदैन। History is the mother of every discipline. इतिहास भनेको सबै विषयहरूको, सबै विधाहरूको चाहिँ नि यो मदर डिसिप्लिन हो। इतिहास नभएको कुनै चिज हुँदैन। सुरुका अवस्थामा जति विद्यार्थीहरू थिए त्यो विद्यार्थीको सङ्ख्या घटिराखेको छ।
विश्वविद्यालय आफ्नो नीतिमा स्पष्ट नहुँदा इतिहास संकायमा विद्यार्थीहरूको आकर्षण घट्न थालेको छ। अझै त्रिभुवन विश्वविद्यालयले शिक्षालाई समय सापेक्षी परिमार्जन गर्न नसक्दा सबैजसो संकायमा विद्यार्थीको आकर्षण घट्दै गएको छ। यसतर्फ त्रिभुवन विश्वविद्यालयले बेलैमा सचेत हुनुपर्ने जरुरी छ। नेपाल खुल्ला विश्वविद्यालयको अवधारणा 2073 सालदेखि लागू गरिएको हो, तर अझै कति विद्यार्थीलाई यो विश्वविद्यालयको बारेमा थाहै छैन। दूर शिक्षा र अनलाइन शिक्षाको अवधारणा बोकेको यो विश्वविद्यालय के हो त? आउनुहोस् यही विश्वविद्यालय सम्बन्धी तयार पारिएको प्रोफाइल हेरौँ।
खुल्ला विश्वविद्यालय अन्य भन्दा फरक विश्वविद्यालय हो जसको ढोका ज्ञान आर्जन गर्न चाहने सबैका लागि सधैँ खुल्ला हुन्छ। खुल्ला विश्वविद्यालयले विशेष सिकाईको विधिलाई अपनाएको हुन्छ। खुल्ला सिकाई र दूर शिक्षा यसका सिकाईका माध्यमहरू हुन्। तर सबै खुल्ला विश्वविद्यालय दूर शिक्षाका लागि लक्षित गरेर भने स्थापना गरिएको हुँदैन। खुल्ला विश्वविद्यालयको अवधारणा बेलायतबाट सुरु भएको हो। कामकाजी विद्यार्थी, दूर दराजका विद्यार्थीलाई पढ्ने अवसरबाट वञ्चित हुन नपरोस् भनेर खुल्ला विश्वविद्यालयको अवधारणा सुरु भएको हो, जसले इन्टरनेटको माध्यमबाट नियमित विश्वविद्यालय नगए पनि औपचारिक शिक्षा आर्जन गर्न सकिन्छ।
सन् 1959मा बेलायतमा ओपन युनिभर्सिटी बाट सुरु भएको हो र अहिले संसारका धेरैजसो देशहरूमा यो खुला विश्वविद्यालयको प्र्याक्टिस अगाडि बढिसकेको छ। भारतमा Indira Gandhi National Open University नामको संस्था विश्वविद्यालय छ जसमा 40 लाख विद्यार्थीहरू अध्ययनरत छन् र ढिलै गरे पनि नेपालमा पनि यस विश्वविद्यालयको स्थापना भएको छ र यो ओपन र डिस्टेन्स मोडको लर्निङ एकदमै अहिलेको समयको माग हो। किन भन्दाखेरि यो वातावरण मैत्री, यसमा लागत मूल्य कम लाग्ने र विद्यार्थीहरूलाई घरै बसेर कामकाजी विद्यार्थी अर्न एन्ड लर्न एकैसाथ हुन सक्ने खालको मोडालिटी हो।
खुल्ला विश्वविद्यालय एक मात्र यस्तो विश्वविद्यालय हो जसको कक्षा घरमा बसेर नै लिन सकिन्छ। तपाईको विषयवस्तु, असाइनमेन्ट, प्रोफेसरहरूको लेक्चर समेत इन्टरनेटको माध्यमबाट विद्यार्थीलाई पठाइन्छ। विद्यार्थीले चाहेको बेलामा लगइन गरेर पढ्न समेत सक्छन्। अनुभवी प्रोफेसरलाई संलग्न गराएर गेस्ट लेक्चर तयार पारी विद्यार्थीहरूलाई पठाइन्छ।
अहिले जम्मा त्यहाँ 3वटा फ्याकल्टी छन्। 3वटा फ्याकल्टी मध्येमा एउटा ह्युमेनिटिज र चाहिँ एजुकेसनको एउटा फ्याकल्टी जोइन्ट फ्याकल्टी छ त्यहाँ। अनि अर्को फ्याकल्टी भनेको म्यानेजमेन्ट र लको एउटा जोइन्ट फ्याकल्टी छ। अर्को भनेको साइन्स र चाहिँ टेक्नोलोजीको एउटा जोइन्ट फ्याकल्टी छ। अब यो 3वटा फ्याकल्टीहरू अहिले लन्च गरेको छ। साइन्समा एउटा दुईवटा प्रोग्रामहरू भर्खर सञ्चालन गरेको छ। म्यानेजमेन्टले 8-10वटा प्रोग्राम उसले अगाडि लन्च गरिसकेको छ। 10-12वटा प्रोग्राम चाहिँ ह्युमेनिटिज एजुकेसनले लन्च गरेको छ अहिले।
नेपालमा खुल्ला विश्वविद्यालयको अवधारणा 2073 सालमा स्थापना भएको हो। यो विश्वविद्यालय कानूनी मान्यता प्राप्त विश्वविद्यालयको रूपमा नेपालमा चिनिन थालेको छ। सरकारको अवधारणा अनुसार ल्याइएको यो दोस्रो विश्वविद्यालय हो।
अहिले जम्मा त्यहाँ 3वटा फ्याकल्टी छन्। 3वटा फ्याकल्टी मध्येमा एउटा ह्युमेनिटिज र चाहिँ एजुकेसनको एउटा फ्याकल्टी जोइन्ट फ्याकल्टी छ त्यहाँ। अनि अर्को फ्याकल्टी भनेको म्यानेजमेन्ट र लको एउटा जोइन्ट फ्याकल्टी छ। अर्को भनेको साइन्स र चाहिँ टेक्नोलोजीको एउटा जोइन्ट फ्याकल्टी छ। अब यो 3वटा फ्याकल्टीहरू अहिले लन्च गरेको छ। साइन्समा एउटा दुईवटा प्रोग्रामहरू भर्खर सञ्चालन गरेको छ। म्यानेजमेन्टले 8-10वटा प्रोग्राम उसले अगाडि लन्च गरिसकेको छ। 10-12वटा प्रोग्राम चाहिँ ह्युमेनिटिज एजुकेसनले लन्च गरेको छ अहिले।
विभिन्न संकाय अन्तर्गतका विषय खुल्ला विश्वविद्यालयले ल्याए पनि हाल 3वटा संकायका विषय मात्र अध्यापन गरिन्छ। यो विश्वविद्यालयको अवधारणा नेपालको लागि नौलो नै छ। धेरै विद्यार्थीलाई यो विश्वविद्यालयको बारेमा थाहा नभइसकेकाले हाल यहाँ 500 विद्यार्थी अध्ययन गरिरहेका छन्। विश्वविद्यालयमा गएर कक्षा लिएर ज्ञान हासिल गर्न अहिलेको परिवेशमा निकै समय खर्चिनु पर्ने बाध्यता छ, तर खुल्ला विश्वविद्यालयले घरमै बसेर पढ्न सक्ने अवस्था सृजना गरेको छ।
योसँग 3वटा 4वटा इन्टरनेसनल, 4-5वटा इन्टरनेसनल भन्छु, 4-5वटा इन्टरनेसनल युनिभर्सिटीहरूसँग यसको कोलाबोरेसन भइसक्यो हो कि। कुनै युएसएका छन्, कुनै चाहिँ अस्ट्रेलियाका छन्, कुनै छ। यसरी गर्दाखेरि 3-4वटा 4-5वटा चाहिँ युनिभर्सिटीसँग यसको कोलाबोरेसन भइसकेको छ। नेपाल सरकारले मान्यता दिइसके पछाडि नेपालभित्रको समस्या होइन, किन भनेदेखि यसले आफै पनि अरू विश्वविद्यालयबाट आएको इक्विभ्यालेन्सी गराउने चाहिँ मान्यता राख्ने खालको चाहिँ यसले आफै स्ट्रक्चर तयार गर्दैछ। अब भले अहिले नयाँ भएको छ, त्यो ठाउँमा पुगिसकेको छैन, गर्दैछ यो। र यसका आफ्नै अर्गनाइजेसन एउटा सेट गरिसकेको छ हो कि। त्यसले गर्दाखेरि मान्यता प्राप्त गर्दैन भन्ने कुरोमा चाहिँ त निश्चिन्त भयो हुन्छ कि यसले मान्यता प्राप्त गर्छ। र सबैजना बाहिर बसे जस्तो रेगुलर रूपमा चाहिँ क्लासमा आएर एटेन्ड गर्न नसक्ने विद्यार्थीहरूलाई यो चिन्ता लिनुपर्ने कुनै पनि किसिमको त्यस्तो किसिमको छैन। सरकारी मान्यता प्राप्त हो र यो सरकारी कलेज हो। अहिले त नेपाल सरकारले दुईटा राष्ट्रिय स्तरको विश्वविद्यालय भनेको छ, एउटा चाहिँ त्रिभुवन विश्वविद्यालय, एउटा ओपन युनिभर्सिटी।
इन्टरनेटको सुविधा भएको नेपालको कुनै पनि कुनाबाट नेपाल खुल्ला विश्वविद्यालयको विद्यार्थी हुन सकिने सुविधा छ। नेपाल खुल्ला विश्वविद्यालय हाल मान भवनमा अवस्थित छ। विश्वविद्यालयको अवधारणा अनुसार विश्वविद्यालयको भौतिक पूर्वाधार भने अपुग छ। नेपाल सरकारबाट मान्यता प्राप्त यो विश्वविद्यालय अन्तर्राष्ट्रिय स्तरमै मान्यता प्राप्त छ। विश्वविद्यालयका सबै कक्षाहरू रेकर्डेड हुन्छन्। यसको आफ्नै रेकर्डिङ स्टुडियो छ, जहाँ प्राध्यापकहरूले आफ्नो करिकुलम अनुसारको कक्षा रेकर्ड गर्छन् र विद्यार्थीको आर्काइभमा भिडियो राखिन्छ।
नेपालमा एउटा प्याराडाइम सिफ्ट, एउटा नयाँ छलाङ मार्ने भनेर लागिरहेका छौँ र विद्यार्थीहरू निकै उत्साहित छन् र यसका चुनौतीहरू हाम्रो यस नेपाल खुला विश्वविद्यालयको ऐनको सुरुको चाहिने प्रिएम्बलमा परिचयमा नवीनतम प्रविधि प्रयोग गरी भनेको छ र यसमा इन्टरनेट र ल्यापटप र अन्यत्र अरू कुनै इलेक्ट्रोनिक ग्याजेटहरू भए भने मात्र पढाइ सम्भव छ।
नेपाल खुल्ला विश्वविद्यालयका अवसरसँगै चुनौती पनि धेरै छन्। शिक्षकले कक्षामा आएर पढाएको कुरा बिर्सन सक्छन्, तर यसका कक्षाहरू पटक पटक विद्यार्थीले जुनसुकै बेला हेर्न र बुझ्न सकिन्छ। यो विश्वविद्यालय अबको बदलिदो समय सापेक्षी शिक्षाको रूपमा स्थापना हुने निश्चित छ।
हवस् त आजको कार्यक्रम यति नै। आगामी साता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।